प्वापै के हो धङ्लै भयो आसे त। यी यस्तै हो हाम्रो साथीहरू गाउँघरमा अब।
फलामको टुक्रा टुक्री, चुलो बिग्रेको, धाराको टुटी सुटी, सोलरको ब्याट्री लान्छ, बिग्रेको ब्याट्री।
दानो हो मासे। साथी हो, संक्रान्ति आएको छैन, हामीले त यो तरुल खनेर नि खान लाग्यो साथीहरू। गोर्खा पल्टन के हो यस्तो आमामा। ल है त साथीहरू, फेरि पनि welcome छ है तपाईँहरूलाई मेरो युट्युब च्यानल राज गुरुङमा धेरै धेरै स्वागत छ। हिजो चाहिँ छापाको कार्यक्रम सकेर पुस 15 मानियो, त्यसपछि चाहिँ फर्केर म चाहिँ मिप्रा गाउँमा छु। अनि आज चाहिँ तपाईँहरूलाई म मिप्रा गाउँ देखाउने छु। अनि अहिले चाहिँ म तरुल खन्न जाँदैछु साथीहरू है, तरुल खन्न जाँदैछु। अनि मम्मीहरू तरुल खन्दैछ अरे, बुढी त गइसक्यो। हेलो। ल साथीहरू है, मिप्रा गाउँ टक्क लाएर यी घर त है हाम्रो गाउँको यस्तै हुन्छ। यी टक्क लाएर यहाँ लोकल भाले गजबको रहेछ यार, है गजब रहेछ। डेन्जर बाघ त। के हो यो? ए पड्किनीको भक्याम्लो है। ल साथीहरू, भक्याम्लो रे यो, भक्याम्लो। अनि यो के हो नि यो? प्लेसी। प्लेसी रे साथीहरू। मम्मीले खन्दैछ अरे। ओइ यहाँ घरको गोरु भर्खरको भर्खरको बार रहेछ है। त्यो त तर्सिनी रहेछ। ओइ ओइ हान्न नै हान्छ क्या हो। ल है साथी हो, घर तरुल। ओइ खनिसक्यो। आमा आमा त यस्तो झसिलो आप्पै यही हो। आमामा कति धेरै निस्किसकेछ त। बापै।
अझै अलि नछिपेको।
छिपी छैन है।
नत्र त यत्रो गाह्रो हुन्छ कहाँको।
हाम्रो अब संक्रान्ति हो यो।
ल यसपालि चाहिँ हामी सङ्क्रान्तिमा नआउने भनेको त बाबा र मम्मीले ऊ अहिले त यहाँ तरुल खनेर पनि यहाँ छोरी ज्वाइँले खुवाउने रे। यहाँ मम्मीले खन्दैछ। ओहो यो सबै रहेछ त। आमा यत्रो पुरै रहेछ त। अनि डेन्जरै निस्किने रहेछ त तरुल त। यसको बोट चाहिँ यही हो। आमा। ल है साथी हो, घर तरुल खन्दैछ यहाँ बाबा र मम्मीले। यी यसरी टक्क कान्लामा रोपिँदो रहेछ होइन। अनि त्यसपछि
के छ
मैले पनि रोपिरहेको त खोइ आउँदै उता माथि घरमा, माथि घरमा रोपिरहेको पोर्के त्यो केसी लगाएर।
कहाँ? अनि खै त रोपेको उम्ली जस्तो त हेऱ्यो, हेर्दै हेरेन अरे। ल
चटनी त्यो भयो
डेन्जरै निस्केको।
टोप्लो केसी म ल्याएकै आपद 300 चिकिदी म त।
कत्रो ठुलो यार।
टोकेर।
होइन साथीहरू, त्यो सब तरुल हो। आमामा।
चम्तारे प्वाक ल हुन्छ। खजे खजे अब आयो।
ओए।
हो जग्गा थप।
ओए। प्वापै के हो धङ्लै भयो आसे त। प्वापै।
के ल।
न न आसी त।
डेन्जर रहेछ, डेन्जर रहेछ यो त ठुलो। त्यो पोहोरको हो।
क्याको मुतु।
वे वापै। घर तरुल खन्दैछ हो। वे सङ्क्रान्ति आयो। आमा कति धेरै, कति कति। मनाङ लाने रे दाइ अब। अलि बस्छु होला।
तिन त्यही छ बा बिरुवा।
जिरी रे मन।
अब उचाल्नै सकेन, बाढी अब डब्जी पर्छ यो एउटा।
बापा डल्लै पो आउने रहेछ त।
खै।
साथी हो घेर्मु है।
अझ यादमा आयो।
मनाङमा जिम्बु पाउँदैन है, यहाँतिर यस्तरी जिम्बु त यस्तो हुन्छ है साथी हो जिम्बु। ठ्याक्कै यो प्याजको जस्तै हुँदो रहेछ है।
छ्याबी जस्तो हो नि, तर छ्याबीको डल्लो हुन्छ, यसको डल्लो नहुँदो रहेछ जिम्बुको।
ल साथी हेर्नु न है, घर तरुल त बा डेन्जर निस्किँदो रहेछ। आमा
अझै खन्दैछ ऊ, यहाँ यत्रो भाँच्यो।
अझै पनि खन्दैछ ऊ बाबा र मैले यहाँ है। आइ साथी हो, सङ्क्रान्ति आएको छैन, हामीले त यो तरुल खनेर पनि खान लाग्यो साथीहरू। यत्रो पो आउँदो रहेछ बा। यहाँ। आइ। घर तरुल त डेन्जरै निस्क्यो त।
ए त्यो तुसी कुनर रिबा अनि तुली ताल खै पिम्यो नागा साँझ मैला।
ओइ साथी हो, के हो एक भारी भयो क्या तरुल त? आमै तरुल खानेहरू कति धेरै। आमै ल ठिक छ।
तरुल खानेहरू दुईजना। एउटा उलमा उ बोक्न नसक्ने नि।
बा एउटै रुख हो यो। आमामा खत्रै निस्केको हाल्ला जस्तो छ यसले त। अघि त म देखेर त यस्तो टाउको हल्लाको। भर्खरकै रहेछ गोरु त।
45 58 48 बिमिर नआयो।
ए ल बाबा गोरु चराउनु गयो। यस्तै हो साथीहरू गाउँठाउँ होइन। खाने
मसाला चाहिँ आफै सिन्नु भयो।
ए माछाहरू चाहिँ आफ्नो चर्ङाइ पायो हो।
यो दे।
कुनै युरिबा छ अब याइ तेलको खबर।
बाजु बाजु।
है।
ओ तरुल धुनीहरू छिटो छिटो धु है, छिटो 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 धुने अनि छिटो छिटो पकाएर खाने है। ठुल्ठुलो धुने।
ए के न तना।
साथी हो तरुल तरुल चट्ट लाएर बुढीले धोएर पनि अब पकाएर खाने हो। बुझ्यौ? बाटो पो बस्छ त यार। कता हिँड्नुभयो हामी?
भैँसी गोठाले हो, भैँसी चराउनु।
यस्तै हो होइन?
खाजा भयो कि भएन हो?
भएन। यहाँ खाजा रेडी हुँदैछ है। तरुल? अँ। तरुल त कति छिटो पकाएर पनि खुइलाइसकेछ। डेन्जरै खाने हो।
खा, खा, छिटो खा, सिलाइसक्यो। तातो खाने।
ल साथी हो, माघे सङ्क्रान्ति आयो भने तरुल चाहिँ खाइयो है त। ल, यसपालि त पुस महिनामै झ्याप्प लाएर मम्मीले कम दुःख गरेर खनेको थियो।
माघे आज त्यो त आमै फेरि।
गुलियो रहेछ।
गुलियो। मिठो हुन्छ नि यो त।
आलु जस्तै। यो चाहिँ घर तरुल साथीहरू।
फेरि बाबु। यहाँ सामान चाहिँ यस्तो। चुइको टक टक लाग्नु पऱ्यो। फेरि यस्तो गर्नुपर्ने रहेछ।
साथी हो, लोकल बेसार है, लोकल बेसार यो भर्खरको रहेछ, हेर्नु है। अनि यो चाहिँ सुकेको रहेछ साथीहरू।
माटो सबै उक्काएर प्लास्टर गर्दैछ हाम्रो मामाहरूले। दसैँमा लिप्न गाह्रो भएर त्यही भएर। अब स्टार्ट भयो हाम्रो सिमीले यहाँ। अझै सकेन यहाँ। के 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 जोड्नु पर्ने रहेछ।
म त मिप्रा गाउँमै छु नि साथीहरू। तपाईँहरूले यसो मिप्रा गाउँ हल्का भए पनि देखाउँ कि भनेर चाहिँ म गाउँ घुम्दैछु साथीहरू। है बोजू। सुली है। बोजूहरू यहाँ घाम ताप्दैछ। मकै। ए, बवाल छ यार। है। टक्क लगाएर मिप्रा गाउँ चाहिँ यस्तो छ। बाजु। खासै छैन साथीहरू। टक्क लगाएर है मिप्रा गाउँ यस्तो छ है त। म चाहिँ यहाँबाट बाटै छैन रहेछ है बाजु।
यो बाटो छ त कहाँ?
छ, माथि जाने।
बाटो छ त, बाटो यही हो।
यही हो?
यही हो त।
थाहा छैन बाजु। हिँडे होइन। ल, यहाँबाटै हेर्नु साथीहरू, यसो माथि जाने बाटो चाहिँ।
यो बाटो नछोडिकन जाऊ न, माथि पुग्छ।
ए है?
हो।
ल, हेर्नु साथीहरू, घरहरू सब यस्तो पुरानो पुरानो भइसकेको छ है। हेर्नुहोस्।
यस्तै हो कि अब ससुराली भए पनि के गर्ने, घुमेकै छैन। घुमेकै नभएपछि त कता के हो पत्तै हुँदैन क्या साथीहरू है। ल यस्तै हो हाम्रो गाउँघर होइन। अब एकजना मान्छे घरमा छैन साथीहरू यार, सब ड्युटीतिर। त्यस्तो छ गाउँ त सब सुनसान रहेछ, कोही पनि छैन रहेछ है। यही हो साथीहरू हाम्रो मिप्रा गाउँ होइन। अब यसो हल्का माथिबाट गएर यसो हल्का भए पनि भ्यू देख्छ कि भन्ने चाहिँ धेरै आशा गरेको छु है। म त माथि जाने बाटो त यहाँबाटै रहेछ नि, थाहै छैन नि त साथीहरू। अब यस्तै हो साथीहरू, वर्षमा एकचोटि आउँछु। वर्षमा एकचोटि आएपछि चाहिँ जस तपाईँहरूलाई पनि देखाउनु मन लाग्छ होइन र साथीहरू। यहाँबाट चाहिँ कहाँ पुग्छ होला है। हेर्नु न हाम्रो मनाङमा त खेतहरू पनि डेन्जर ठुल्ठुलो हुन्छ नि त, यहाँ त सानै भए पनि गरा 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 हुने क्या साथीहरू है। मिप्रा गाउँ मजाले देखिन्छ कि भनेर आएको साथीहरू, खै देख्छ कि देख्छ। म एक सर्ट यो माथि जान्छु, त्यहाँबाट हेर्छु अनि कस्तो हुँदो रहेछ है त। अब कति दिन लमजुङतिरै हुन्छु थाहा छैन साथीहरू। हामी त अझै मिप्रामै छु, अझै लिली खाने गाउँ पुगेकै छैन हामी त। छापाबाट अहिले यहाँ मिप्रातिर छु है। अनि म यसो हल्का भए पनि गाउँहरू देखाउन मन लाग्यो मलाई तपाईँहरूलाई, थोरै थोरै भए पनि। हाम्रो मनाङतिर त यस्तो त हुँदैन, तपाईँहरू देखिराख्नु भएको छ है। म त कहाँ हो कहाँ हो यस्तो खेततिर पो आइपुग्यो, तर केही नदेख्दो रहेछ साथीहरू। म चाहिँ फर्कियो। अब हेरौँ हाम्रो गाउँभित्र के के हुँदै रहेछ त है। सकेकोसम्म म क्याच गरेर तपाईँहरूलाई देखाउने कोसिस गर्नेछु साथीहरू है त। पिँडालु साथीहरू, पिँडालु ओइ को चाहिँ आमा सन्चै हुनुहुन्छ? के गर्दै हुनुहुन्छ?
हेलो। अरे यहाँ आम्ना अनि यहाँ नामले खाइको यहाँ
ल साथीहरू है, टक्क लाएर होइन यस्तो यस्तो हेर्नुहोस् यहाँ अन्त दाउराहरू यस्तै राखिन्छ साथीहरू, टक्क लाएर है। ब्रोइलर आहा हेर्नु खतरा भएछ यहाँ त है, यत्तिकै हुने रहेछ। हो गाउँघरमा बुझ्यौ, सब सुनसान। ल साथीहरू टक्कै यहाँ स्कुल पनि छ है।
नमस्ते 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 गर्ने मान्छे भनेको धेरै हो।
बाख्रा चराउनु त है।
बानी भनेको
ए
के रे छेयामा भयो।
ए घाँस खाँदै रहेछ ल है, दाना खाँदै रहेछ। यस्तै हाम्रो गाउँघरमा होइन, टक्क लगाएर भाग्यो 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 भाग्यो, यसलाई खानु मन लागेन रहेछ है। साथीहरू म घुम्दैछु, केही भेटिएन त्यस्तो स्पेसली साथीहरू भेटेर केही छैन। यी यस्तै हो गाउँघर है। अब तपाईँहरूले पनि यसो हल्का देखाइदिनु भनेर गयो होला परिवार भनेको त यहाँ पो रहेछ।
कहाँ जाने त, काम छैन। जामबडी कहाँ जाने?
आमाले यो के बुनेको?
राडी।
राडी?
राडी दिएर पोत सबै कुयो भनेर देखाएर आमाले जतन गर्दैन।
बुन्दाखेरि कति गाह्रो, फाल्दाखेरि एकछिन सकियो नि। कति दिन लाग्छ त आमा यो?
छुवा यहाँ सरमी।
ए।
2-3 दिन। दिनभरि बिहान गयो भने 2 दिनमा बुन्छ अरे है।
किन ना होला
साथीहरू, खतरा रहेछ ल।
लमजुङमा राडी, मनाङमा गलैँचा भनेको।
यो केबाट आउने आमा?
भेडाको उनबाट हो नि त।
भेडाको उनबाट हो? ए।
भेडा उन चाहिँ छ नि।
धुने, कुट्ने।
ल।
बनाउने त्यति दाम।
तर गुरुङहरूको चाहिँ यो बेसरी ठुलो मान्छ नि, होइन? हाम्रो मनाङतिर गलैँचा भन्छ नि, त्यो जस्तो यहाँ चाहिँ राडी है।
अहिले त एउटाले 9-10 हजार दिनु है।
यहाँ र मुलुक चाहिँ चु सिङ्गल मात्रै रबम प्रायः। चु तिबा सैलो त स्याल्ला।
अर्को तारेको
तारेको बा, जाऊ। चुम तार म्याङ चु कति बेला रिङ भयो।
बुन्द्रे पाले फुजा चाहिँ र।
यो चाहिँ भेडाको उनबाट बनेको रे है।
तँलाई केमै छली क्याल याइ चाल खिचिम गा। रोम रोमन। क्याली छुली खिचिम खन्द बा रोटी बा आम्रोमन।
त आखिर अब आखिर जो फे।
यी यस्तै हो हाम्रो साथीहरू गाउँघरमा अब।
मैले नि बुन्यो हाकिने एक्लै।
एक्लै बुनेर के गर्ने, म हुँदाखेरि बुनेको। धेरै बुनेछ त यी।
करेङ तोसो होइन, प्रार माछि त अझै रे। छामो भयो।
लडिछ। अहिले पुस महिना हो नि त साथीहरू, अब ए।
तेल पनि प्रो हाल्छ नि, खाएछ
ए, तेल त प्रो हाल्छ, खाएको।
त भिन कहीँ?
तासी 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 न खयाम बुजा, च्या, खयाम अन्डा। आइतबारम कहीँ पिन्सु त, अरू बेला त
केला कहीँ पिन्सु।
केला कहीँ पिन्सु।
त पिन्सु कहीँ पिन्सु।
त्यहाँ कि कुन चाहिँ खाल्छ भने, किन्छु पमु, नामै।
सर खेज्यो केला। के छ सर खेज्यो?
साथीहरू। दानो हो मासे?
आँखा। हिउँ हो, तयार छ बम। होइके तोमन दि। मै त भन्छ आँखा। चाहिँ पैसा गर्ने।
ए, औषधि हुन्छ है यो त।
ठिकै छ बम।
चिसो हुन्छ रे, चैत दिसामा खानुपर्छ रे भन्छ।
कुनै के अरे, रिया रिया बा। चया चला ताल रिया।
पाती चाहिँ तामारे,
पायस अरे पायस मन कोही पा।
मिठो हुन्छ होला नि यो। भित्र त रातो हुन्छ कि सेमे हो?
ए, मेलरे पोमी हो। मेलरे ताके तामना।
पाती चाहिँ। कोही पाए आसमा चाहिँ आसमा ता हो त।
साथीहरू, हाम्रो अर्ग्यानिक। आजभोलि यस्तो त खाना नै छोड्यो भन्छ।
बवाल छ नि। हेर्नु साथीहरू है, यहाँ त लसुन पनि यत्रो भइसकेको छ है। प्याजको बिरुवा चाहिँ ऊ त्यसरी राख्दो रहेछ होइन, टक्क लगाएर।
बिग्रेको धाराको टुटु बिग्रेको लान्छ।
के छ रे?
फलामको टुक्रा टुक्री, चुलो बिग्रेको, धाराको टुटी सुटी, सेलरको ब्याट्री लान्छ, बिग्रेको ब्याट्री।
छैन रे भैया। यसरी कहाँ घुम्दै आयो त तपाईँ?
हजुर।
भेटाइएन? ल ठिक छ, घोडा चढेछ। मिठो बोल्यो बहिनीले सेल। कहाँ गएर आएन? राम्रो छ। हेलो। हेलो। आज चाहिँ टक्क लगाएर बाथेको घरमा अब खाना खान बोलाउनु भयो रहेछ। यी यस्तो छ आम्मामा, ओ गोर्खा पल्टन के हो यस्तो आम्मामा। म थियो त्यहाँ, बाथे उ त्यहाँ, हाम्रो सालाज्यू यहाँ, यहाँ हाम्रो भाइ बुहारीले हाल्दैछ, माइलाले खाइ पनि सक्यो। ल ल सुरु गर्यो गर्यो।
आयो बच्चाहरूले के गरे?
डल्यो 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 डल्यो। भात खाएपछि छोरा मान्छेहरू चाहिँ आनन्द छ, छोरी मान्छेहरू चाहिँ यसरी भाँडो धुनुपर्छ।